नयाँ मुलुकी ऐनले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने नियत राखेपछि यसको चौतर्फी विरोध भएको छ। संविधानले ग्यारेन्टी गरेको प्रेस तथा वाक स्वतन्त्रतालाई कुल्चँदै स्वतन्त्र प्रेसमाथि अनावश्यक नियन्त्रण गर्ने खालको व्यवस्था राखेपछि यसको चौतर्फी विरोध भएको हो। नयाँ ऐनको प्रावधान अनुसार आम सञ्चारका कुनै पनि माध्यमबाट प्रकाशित सामग्रीले कसैको गोपनीयता भङ्ग गरेमा वा त्यसबाट कसैको गाली बेइज्जती भएको ठहर भएमा पत्रकार, सम्पादक र प्रकाशकलाई 3 वर्षसम्म जेल सजाय हुनेछ। मुलुकी ऐन संहिताको 293 देखि 308 सम्मका दफामा समेटिएका प्रावधान प्रेस स्वतन्त्रता सम्बन्धी नेपालको प्रतिबद्धता, प्रयोग र विश्वव्यापी मर्म प्रतिकूल छन्।
एउटा सरकारी कार्यालयको कर्मचारी, एउटा निजी कार्यालयको कर्मचारी र अर्को एउटा व्यक्तिको बिचमा घुसको बारेमा दोहोरो छलफल भइरहेको रहेछ भने त्यो रेकर्ड मैले सुन्न पाउने र सुन्न बल गर्ने कि नगर्ने? म त बल गर्छु नि त। पत्रकार भएको नाताले मलाई त त्यो सार्वजनिक महत्त्व छ नि त। याद गर्नु त, अहिले स्थानीय निकायहरूमा यति व्यापक मात्रामा चाहिँ अनियमितता र भ्रष्टाचार भइरहेको छ। त्यहाँ कुनै एउटा सार्वजनिक पदाधिकारी चाहिँ अर्को कोहीसँग टेलिफोनमा चाहिँ घुसको बारेमा कुरा गरिरहेको रहेछ, लेनदेनको बारेमा कुरा गरिरहेको रहेछ र त्यसको सौदाबाजीको बारेमा कुरा गरिरहेको रहेछ भने त त्यो थाहा पाउन म बल गर्छु नि त। तर यो ऐनले के गर्यो भने त्यो थाहा पाउन मैले बल गरेँ भने पनि मलाई सजाय गर्ने भयो क्या।
मुलुकी ऐनको दफा 293 मा कसैको कुरा सुने वा ध्वनि अङ्कन गर्ने कार्यलाई गोपनीयता विरुद्धको कसुरका रूपमा परिभाषित गरिएको छ, जसमा दोषी ठहर भए 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। यसले सार्वजनिक निकायभित्र लुकाइएका संवेदनशील सूचनाको उत्खनन गर्ने अनुसन्धानमूलक प्रकृतिको खोजी पत्रकारितालाई पुरै निस्तेज पार्नेछ।
प्रेसको अधिकारभित्र पर्ने जुन कुरा हुन्छन् नि, जसलाई जुन मामलालाई जनतालाई सुसूचित गराउनुपर्छ, जुन मामलालाई सार्वजनिक रूपमा चाहिँ जनमत बनाउनुपर्छ, सार्वजनिक बहसको विषय बनाउनुपर्छ, ती विषयवस्तुहरूलाई समेत यसले नियन्त्रण गर्न सक्ने सम्भावना देखियो।
कानुनका ज्ञाताहरू पनि संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको स्पष्ट व्यवस्था गरेको अवस्थामा त्यसलाई खुम्च्याउने गलत मानसिकता राख्नु फलदायी नहुने बताउँछन्। कानुनविदले पनि स्वतन्त्र प्रेसको मर्म र भावनालाई कसैले तोड्न नसक्ने भन्दै त्यस्ता गलत प्रावधान हटाउन सुझाएका छन्।
पहिलो चाहिँ लोकतन्त्रमा प्रेस फ्रिडम भनेको सबभन्दा महत्त्वपूर्ण आधार स्तम्भ नै मानिन्छ। यदि प्रेस फ्रिडमलाई संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्न चाहिँ राखिएको अवस्था देखिन्छ। पूर्ण प्रेस स्वतन्त्रता भनिसके पछाडि कुनै पनि कानुनले त्यो पूर्ण प्रेस स्वतन्त्रतालाई अंकुश लगाउन सक्दैन। संविधान सबभन्दा ठुलो हुन्छ, संविधान एउटा fundamental law of the land हो। त्यसमा संविधान अनुकूल नै मुलुकी ऐन पनि प्रेस सम्बन्धी जे जे कुराहरू राखिएको छ त्यो चाहिँ त्योभन्दा बाहिर गएर बनाउन सकिँदैन।
ऐनको दफा 294 मा गोप्य कुरा प्रकट गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यो स्वतन्त्र प्रेसमाथिको ठाडो प्रहार हो। ऐनले अनुमति बिना तस्बिर खिच्ने कामलाई पनि गोपनीयता विरुद्धको कसुर मानेको छ र यो अवस्थामा कसैले 3 महिनाभित्र उजुर गरेमा 2 वर्षसम्म कैद हुन सक्नेछ। ऐनको दफा 295 अनुसार सार्वजनिक सरोकारका अधिकांश तस्बिर खिच्न पाउने प्रेसको अधिकार समेत संकुचित भएको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्दा गर्दै पनि यसपछि बनेका ऐन कानुनहरूले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने नियत राख्नु कदापि स्वीकार्ययोग्य कुरा होइन। त्यसकारण यस किसिमका नियमहरूलाई संशोधन गरी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।